भाउजूको घर जाउँ न।
भाउजू कुन भाउजू?
अँ। तिम्रो भाउजूको घर।
आउनु
पर्दैन हैन, छोडेर त गइसक्नु भयो, अब तपाईँ लिन आउनु पर्दैन, म लिएर जान्छु, जसरी सुरक्षित म लगेर राख्छु भनेर मैले भनेको।
सल्युट गर्न चाहन्छु म उहाँलाई, उहाँको आत्मीयतालाई, उहाँको मानवीयतालाई। घर जाने कि दाईको घर जाने?
मालदाई।
माइल दाईको घर जाने? उहाँको
मालदाई।
माइल दाई कि फेरि आफ्नै दाई भाउजूकोमा जाने?
जान्नु म।
बाई यता सबैलाई ल बाई।
यो त जसले यहाँ यसरी लिएर राखिदिनु भयो, यो त एकदम मानवीय होइन, ऐश्वर्य नै भन्नुपर्छ, यो ईश्वरीय भावना नै भन्नु पर्यो। यो चाहिँ जो जति मान्छेहरूले चाहिँ मानवीयता भावना देखाउनुहुन्न त्यो उहाँहरू त साह्रै दानवीय नै, दानव जस्तै लाग्छ है। अब के गर्ने,
यस्तो हँसिलो लाई पनि यिनीहरूले कसरी एउटा कस्तो भने एउटा खेलौना जस्तो हो नि त उहाँ त, यस्तोलाई पनि कसरी उहाँहरूले चाहिँ बाटोमा सडकमा लगेर राख्न सक्नुभयो होला भन्ने चाहिँ एकदम हामीलाई चाहिँ एकदम खुल्दुल भइराखेको थियो है।
अब हजुरहरू सबैले जसले यसलाई यसरी सुरक्षित राखिदिनु भयो हजुरहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छौँ, जसले तपाईँहरूले चाहिँ हाम्रो मान्छेलाई यसरी माया गरेर हामीले भन्दा पनि बढी माया गरेर राखिदिनु भएछ। आज तपाईँसँग हामीसँग भन्दा तपाईँहरूसँग धेरै घुलमिल भएदेखि आज एक दुई दिनमै है जे होस् राम्रो लाग्यो।
हजुर
यो हिमालयन वृद्धाश्रममा चाहिँ नि यहाँ आएर बस्ने मान्छेहरू त्यति राम्रो के अरे नराम्रो तरिकाले बसेको छैन, राम्रो तरिकाले बस्न पाउँदो रहेछ। यहाँ यो ठाउँ पनि राम्रै तरिकाले सञ्चालन गरेको रहेछ भन्ने मेसेज दिन चाहन्छु।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरू माझमा चाहिँ एउटा सक्सेसफुल भिडियो लिएर आएको छु। खुसीको खबर तपाईँहरू माझमा सेयर गर्नको लागि आएको छु। अहिले म हिमालयन वृद्धाश्रम जुन चाहिँ गोङ्गबुमा रहेको छ त्यहाँ आएर यो रिपोर्टिङ गरिराखेको छु र हिजो मात्रै हामीले एउटा भिडियो चाहिँ पोस्ट गरेको थियौँ जसलाई चाहिँ आफ्नै दाईको छोराले भाउजूले चाहिँ रोडमा छोडिदे भनेर पठाएर चाहिँ रोडमा छोडिदिएको भनेर इनोसेन्ट एकदमै हँसिलो मुहार भएको उहाँलाई देख्दाखेरि कोही पनि स्याड हुँदैन होइन, जति बेला नि हाँसिराख्नुहुन्छ। हामीले नामै उहाँलाई चाहिँ मुस्कान दाई भनेर राखिदिएका थियौँ होइन। उहाँलाई चाहिँ हिमालयन वृद्धाश्रमले चाहिँ उद्धार गरेर ल्याएको भिडियो तपाईँहरू माझमा राखिसकेपछि यो भिडियो चाहिँ उहाँहरूको आफन्त सामु पुग्यो, जसले जुन परिवारले जुन दाई भाउजूले चाहिँ उहाँलाई रोडमा ल्याएर छोड्नुभयो उहाँहरू त कन्ट्याक्टमा आउनु भएको छैन, तर उहाँहरूको काका बडाउको छोराहरू आफन्तहरू चाहिँ यहाँनिर अहिले लिनको लागि हिमालयन वृद्धाश्रममा आइपुग्नु भएको छ। एकदमै खुसी लागेको छ तपाईँहरूको एउटा सेयरले गर्दाखेरि, तपाईँहरूको कमेन्टले गर्दाखेरि, तपाईँहरूको लाइकले गर्दाखेरि चाहिँ यसरी आफन्तहरू चाहिँ उहाँको टचमा आउनु भएको छ र आज लिन पनि आउनु भएको छ। अब मुस्कान दाई वृद्धाश्रममा होइन घरमै जाँदै हुनुहुन्छ र हामीले सुनेको छौँ उहाँको अंशहरू पनि के के छ, बाँडफाँड गर्नुपर्नेछ भन्ने खालको कुरा पनि उहाँहरूको आफन्तले गर्नुभएको छ। सर्वप्रथम चाहिँ म उहाँहरूको आफन्तलाई चाहिँ स्वागत गर्न चाहन्छु र इन्ट्रोडक्सन पनि उहाँहरू माझबाटै लिनेछु। स्वागत छ हजुर सबैजनालाई एकैचोटि।
नमस्कार सर।
अलिकति तपाईँहरूको रिलेसन पनि खुलाइदिनुहोस् न।
रिलेसन यस्तो हो, अब हाम्रो माइलाबाको छोरो हो, हामी अब जेठा माइला साइला म कान्छा, हामी एउटै घर परिवारका हौँ।
हजुर हजुर
अब हजुरहरूले चाहिँ नि यहाँ ल्याएर राख्नुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले गर्दा तपाईँहरूले एउटा युट्युबमा हालेर हाम्रो भाइलाई भेटाउन सफल भयौँ। तपाईँहरूको यो कार्य देख्दाखेरि हामीलाई साह्रै नै भित्रै अन्तरात्मादेखि नै धन्यवाद दिन मन लाग्यो। र अब यहाँसम्म लिएर आइसकेपछि हामीले जुन युट्युबबाट चाहिँ खबर पायौँ आफ्नो आफन्तबाट, तपाईँको चाहिँ नि युट्युब च्यानलबाट, त्यसले गर्दाखेरि सामाजिक सञ्जालबाट पनि आफ्नो हराएको मान्छेलाई यति छिटै पत्ता लगाउन सकिँदो रहेछ भन्ने कुरो हामीलाई चाहिँ नि थाहा भयो। र अब हामीले उसलाई चाहिँ नि लिएर जाँदैछौँ। उसको दाइ भाउजू चाहिँ यहीँ थानकोटमा बस्छ व्यवसाय गरेर। अब दाइ भाउजूको कारणबाट उसले राति चाहिँ यहाँ ल्याएर राखिदियो, यसरी चाहिँ गङ्गाबुमा छोडिदिएर गयो भन्ने कुरो चाहिँ खबर आयो। अनि हजुरहरूले यहाँ ल्याएर सुरक्षित तवरबाट राखिदिनु भएछ, त्यसबाट चाहिँ हामीले थाहा पायौँ। अब हामीले थाहा पाइसकेपछि हामी सबैजना आएका छौँ लिनलाई। अब उसलाई चाहिँ नि उसको सम्पत्तिहरू पनि छन्। अब बच्चैदेखिको अलिकति अपाङ्ग जस्तो भनौँ न, अलिकति शारीरिक रूपमा अलिकति अस्वास्थ्य भएको कारणबाट उसले अहिलेसम्म चाहिँ आफ्नो घर जयजन्म घर परिवार गर्न सकेको छैन, एक्लै छ। र अहिलेसम्म दाइ आमा बितेको चाहिँ नि 1 वर्ष भयो, बाउ बित्नु भएको 1.5 वर्ष भयो, र दाइ भाउजूसँग नै आएर बसिराखेको थियो।
हजुर
अब अहिले चाहिँ नि के कारणले चाहिँ उनीहरूले त्यो यहाँ ल्याएर फालिदियो, त्यो त अब हामी भन्न सक्दैनौँ होइन।
जस्तो उहाँहरूको चाहिँ दुईजना मात्रै दाजुभाइ भनेर भन्नुहुन्थ्यो होइन, उहाँ र दाई मात्रै।
दुई दाजुभाइ मात्रै हो।
अनि एकपल्ट हजुरलाई मैले अलिकति लोकेसन चेन्ज गराइदिएँ, उता पल्लो साइडमा बसिदिनु न ल, सजिलो हुन्छ नि।
बहिनी
दाई तपाईँ पनि यहाँनिर बस्नु ल, बिचमा बस्नु। ओके, उहाँको जस्तो जेठा दाईकोमा बस्नु भएको चाहिँ कति भएको थियो?
लगभग एक वर्ष जति नै भयो होइन? होइन, आमा बितेपछि त सँगसँगै बस्या हो नि, हो 2 महिना जति भयो आएर बसेको।
पोखराबाट 2 महिना वैशाखमा आएको हो कि।
पहिला पनि बसेको थियो, त्यसपछि बिचमा गएर पोखरा दिदी बहिनी भाटामा गएर बस्यो, अनि फेरि आएर बस्यो गर्दाखेरि त्यस्तै उनीहरूसँग चाहिँ लगातार भनौँ न 5-6 महिना जति बस्यो होला कन्टिन्यूमा चाहिँ।
ओके, भनेपछि उहाँहरूको घर चाहिँ गोर्खा रहेछ होइन?
पहिला त अब गोर्खा हाम्रो बगुवामा के अरे भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 5 पर्छ, माझा पोखरी, हाम्रो घर चाहिँ त्यहाँ हो।
हजुर हजुर हजुर।
अब ऊ चाहिँ बस्न थालेको यहाँ थानकोटमा चाहिँ नि 5-6 महिना भयो कन्टिन्यू बस्न थालेको, बाबुआमा बितिसके पछाडि।
जस्तो अब आफ्नै दाईहरू पनि हुनुहुन्छ, सायद उहाँहरूले पनि त्यो भिडियो हेर्नुभयो होला, उहाँहरू चाहिँ कन्ट्याक्टमा आउनु भएन होइन। अब उहाँले केही कुरा ढाँट्नु भयो जस्तो पनि लाग्दैन मलाई, किनभने यति इनोसेन्ट हुनुहुन्छ। उहाँले भनिरहनु भएको छ कि भाउजूले चाहिँ लगेर छोड्दै भन्नुभयो अनि छोराले ल्याएर छोडिदियो भनेर होइन। पहिला पनि तपाईँहरूले त्यस्तो मेसेजहरू खबरहरू पाउनु भएको थियो? हुन त उहाँहरू नै हो मेन दाजुभाइ भने त, तपाईँहरू काका बडाउको छोराछोरी भए पनि हुन त तपाईँहरू पनि दाजुभाइ नै हो, तर पनि स्पेसल्ली तपाईँहरूभन्दा त अझ निकटको त उहाँको दाई नै आफ्नै हुनुहुन्छ नि त होइन, एउटै भुँडीको हो नि त होइन।
पक्कै पनि हजुर
त्यही त। अनि त्यस्तो बिचमा उहाँलाई चाहिँ कि त्यस्तो अब नराम्रो गरेको उहाँले भन्नुहुन्थ्यो, मलाई चाहिँ गाली गर्ने त्यस्तो पनि गर्नुहुन्थ्यो भनेर त्यस्तो मेसेजहरू पनि पाउनु भएको थियो हजुरले?
हो, हामीले पनि सुनिराखेका थियौँ। उसलाई चाहिँ घुम्न मन लागेको ठाउँमा चाहिँ घुम्न जान नदिने, खान मन लागेको कुरो चाहिँ खान नदिने, त्यस्तो कुराहरू चाहिँ भइराखेको छ भन्ने कुरा हामीलाई पनि आइराखेको थियो रिपोर्ट चाहिँ बहिनीहरूबाट अथवा त्यहाँ छिमेकीहरूबाट यस्तो यस्तो क्रियाकलाप हुन्छ भन्ने कुरा चाहिँ आएको थियो। उसले पनि उसको मुखबाट पनि सुनेको थियौँ, दाइ म त यहाँ दाइ भाउजू ठाउँमा बस्न सक्दिनँ, म गाउँमै बस्छु, कसैले खाना बनाइदियो भने म उतैतिर खाना बनाउन लाउँछु, मैले भत्ता आउँछ, बरु भत्ता आएर चाहिँ चामल किनेर ल्याएर राखिदिन्छु, उसले बनाएर खानिदिन्छ भन्ने कुराहरू त गरेको थियो उसले पनि पहिल्यैदेखि हामीसँग।
ओके, अनि अहिले चाहिँ तपाईँहरू बिहान थाहा पाउनुभयो, त्यो पछाडि आउनु भएको हो?
हजुर हजुर हजुर, हामी त्यही युट्युबबाट चाहिँ नि त्यो हेरेर चाहिँ नि आफ्नो आफन्त थाहा पाएछ, हामीलाई फोन मार्फत जानकारी भयो, अनि त्यसपछि हामी यहाँ आइपुग्यौँ।
ए ओके, अब चाहिँ तपाईँहरू नै लग्दै हुनुहुन्छ अथवा फेरि दाई भाउजूकोमा लगिदिनुहुन्छ? उहाँको दाई भाउजूकोमा के छ?
होइन, अब उसले भनेको छ होइन, म दाइ भाउजू कहाँ जाँदिनँ, म गाउँमै जान्छु, वहीँ बस्छु भनेको छ। अब हाम्रो दाजुभाइ सबैजना सरसल्लाह गरेर उसको दाजुभाइको 2 भाइ छन्, अंश चाहिँ आदि आदि गराइदिएर उसको नाममा पनि लाल पूर्जा निकालिदिएपछि भविष्यमा उसलाई पनि एउटा बाँच्ने आधार हुन्छ।
हो, ए अहिलेसम्म अंश चाहिँ बाँडफाँड भएको छैन।
बाँडफाँड भएको छैन, त्यही भएर अब लगेर चाहिँ अंश बाँडफाँड गरेर आफ्नो आफ्नो नाममा लाल पूर्जा निकालिदियो भने उसलाई पनि कसैले पनि पाल्न सक्छ नि त, उसको लाल पूर्जा के अरे सम्पत्ति भएपछि त, त्यो भएर उसलाई पनि बाँच्ने आधार हुन्छ। त्यसो गरिदिउँ भन्ने हाम्रो छलफल भइरहेको छ। अब त्यही अनुसार हामी लाँदैछौँ।
ओके, दाइसँग म अलिकति जोडिन चाहन्छु। दाइ घर जाने कि दाइको घर जाने?
मालदाई।
माइल दाइको घर जाने? उहाँको
मालदाई।
माइल दाइ हो? अनि पहिला चाहिँ माइल दाइको घर जानु भएको थिएन?
गएनन्।
गएको छैन? अनि अहिले माइल दाइ यसरी लिन आउँदाखेरि कस्तो कस्तो लागिरहेछ त?
ठिकै छ।
ए ठिकै छ। अनि उहाँ चाहिँ को हो नि? उहाँ चाहिँ
कुन?
आमा
उहाँ छेउमा हुने को?
ठुनी आमा।
ठुली आमा। अनि नमस्ते गर्नुभयो ठुली आमालाई?
चिनेछु।
चिन्नुभयो? अनि ढोग्नुभयो त?
गरेँ भने
छुँदैछु।
ढोग्नुभयो? के भन्नुभयो?
भाग्यमानी।
ओ अनि अब ठुली आमाको घर जाने कि फेरि आफ्नै दाई भाउजूकोमा जाने?
जन्म।
नजाने? किन नि?
जन्म।
ए किन फुक्नु भएको? गर्ने भयो कि यसलाई फु गरेको? आहा, साउन्ड आएन है।
ए बोलेको साउन्ड आएन भनेर।
उता उता आउँछ नि त। दाई भाउजूकोमा किन नजाने? हजुर,
दारू लाएन भने।
झाडु लाएन भनेर कराउँछ। अनि अरू के के भन्छ भन्नु त?
भाँडा माझेन भने।
भाँडा माझेन भन्छ। अनि दाइले त माया गर्नुहुन्थ्यो होला नि? दाइले
दाइले के
माया गर्नुहुन्न तपाईँलाई? गर्दैन?
गर्दैन।
किन गाली गर्नुहुन्छ?
गर्छ।
के भनेर?
बेला बेला गाली गर्छ।
बेला बेला गाली गर्छ?
गर्छ।
ए के भन्दै गाली गर्नुहुन्छ?
कहाँ गएको हुन्छ।
कहाँ गएको थिइस् भन्छ? ए अनि कहाँ जानुहुन्थ्यो त तपाईँ चाहिँ?
जान्छ जान्छ।
कहाँ जानुहुन्थ्यो भन्नु त?
अनि उहाँ आमा हुनुहुँदो रहेछ होइन तपाईँको? खुसी हुनुभयो अहिले भेट्दा? खुसी लाग्यो कि लागेको छैन?
ला ला छ
लाग्छ। सबैलाई चिन्नुहुन्छ यहाँ भएको? उहाँ चाहिँ को हो? उफ छेउमा हुने, उफ उहाँ को?
छोरी हो यो भाइ हो।
छोरी हो? ए ऊ चाहिँ भाइ हो? उहाँ चाहिँ कुन भाइ हो उहाँ चाहिँ?
कान्छो भाइ।
कान्छो भाइ। ए अनि उहाँले चाहिँ माया गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँलाई?
गर्नु गर्छ।
गर्छ। अनि उहाँले
गर्छ।
गर्छ। ओके, अलिकति म आमासँग जोडिन चाहन्छु। हजुर ठुली आमा हुनुहुँदो रहेछ होइन? जस्तो उहाँहरूको बुवा आमा चाहिँ कहिले बित्नुभयो, कस्तो थियो उहाँहरूको
माघमा बित्या बा, अनि साउनमा बित्यो 17 गते साउनमा आमा, 22 गते हो कि कति गते माघमा बाउ।
पछि बित्यो हो।
यसको बितेको वर्ष दिन काम 12 गते के फागुनमा भयो दुवैजनाको।
हजुर हजुर
अनि अब पहिला जेठोले लान्छ अरे भनेर दुवैजनाको एकचोटि भयो वर्ष दिन काम।
हजुर।
अनि यो आयो त्यहाँबाट सँगसँगै आयो।
ए उहाँ चाहिँ बच्चैदेखि यस्तै खालको हुनुहुन्थ्यो आमा?
यस्तै हो, बच्चैदेखि यस्तै हो।
कस्तो औषधि गराउँदाखेरि पनि नभएको कि अथवा कस्तो के थियो उहाँको?
अलि लाटो पारको भयो क्या, जन्मै त्यस्तो भएको।
जन्मँदै अलि सुस्त मनस्थिति होइन?
हजुर।
अनि पछि यता ठुलो छोराले ल्याउने बेलामा त तपाईँहरूलाई पनि राखिवरी ल्याउनु भएको थियो होला नि होइन? तपाईँलाई पनि जानकारी दियो
अब उसको भाइ हामीलाई किन राख्न पर्यो र,
होइन? नजिकै छैन त्यहाँनिर तपाईँहरू गाउँमा?
नजिकै छ त लहरै हो नि।
नजिकै हो, तैपनि गाउँघरमा चाहिँ सल्लाह गरेर चाहिँ लिएर आएको होइन, ऊ आफ्नो भाइले चाहिँ आफ्नै तरिकाले लिएर आयो।
आफ्नो तरिकाले लिएर आउनुभयो। हुन त उहाँको अधिकारको कुरो पनि हो आफ्नो भाइलाई होइन, अब बुवा आमा
हजुर।
लिएर आउला अब गाउँघरमा सोध्न किन पर्यो र, ल्याएर उनीहरूले राम्ररी पालिदिए, हामीले पो दुःख मन गर्ने घारी के छ र।
नभइसकिसकेपछि। त्यही त,
आफ्नो भाइ आफ्नो दाइ लिएर आयो भइहाल्यो, नराम्रो नगरिदिए भए हुन्थ्यो।
त्यही त आमा। अब जस्तो उहाँहरूले आफ्नो भाइलाई त लिएर आउनुभयो, सम्पत्ति पनि बाँडफाँड पनि भएको रहेन रहेछ होइन, उहाँको बिहा पनि भएको छैन भनिसकेपछि अब उहाँ आफैले केही गर्न सक्ने अवस्थामा पनि हुनुहुन्न होइन?
छैन
सो अलिकति अब त्यस्तै खालको हुनुहुन्छ।
त्यो आफ्नो ज्यान आफैले पाल्न नसक्ने अवस्था छ, के गर्ने।
अनि यस्तो मान्छेलाई अब रोडमा लगेर छोड्यो भन्दाखेरि तपाईँलाई त एकदमै दुःख भयो होला नि होइन? हजुर कति वर्ष पुग्नुभयो अहिले?
खै आमा हिसाबले त, आमाले भन्नुभएको हिसाबले 79 लाग्यो होला जस्तो लाग्छ।
79 वर्षको मान्छे एउटा खबर सुन्ने बित्तिकै हजुर यहाँनिर आइपुग्नुभयो।
म हिजो आफ्नै लागि आयो हो, उपचार गर्छु केही भनेर।
हजुर हजुर।
अनि आज बिहान जाने भनेर अस्पताल जाने भनेर छोरो उठिएको, अनि त्यतिखेर नै त्यसले यसो खबर पायो अनि यता आयो।
हजुरलाई यहाँ जस्तो खबर सुनेपछि नत्र छोराहरू मात्रै पठाएर ल्याउँदा पनि त हुन्थ्यो नि, हजुर आफै आउनुको मतलब चाहिँ हजुरलाई कति बेला भेटौँ मन लाग्यो होइन?
अनि आउनु मन लाग्यो नि मलाई पनि।
एउटा मानवीयता भन्ने हुन्छ, तीमाथि तपाईँको त अब दाजुभाइ भए पनि छोरा नै हो नि त होइन?
हो, माइला देवरको छोरा हो, कान्छा देवरको छोरा, छोरा एकपट्टि एकपट्टि मेरै बहिनी, त्यसको आमा।
त्यो हिसाबले आउनुभयो। ए ए ए
त्यही हो।
अनि हजुर त यस्तो वृद्ध अवस्थाको मान्छे त यसरी एउटा भिडियो देख्दाखेरि म्यासेज सुन्दाखेरि आउनुभयो, तर जो यहाँ काठमाडौँमै हुनुहुन्छ जसले उहाँलाई राख्नु भएको थियो र राख्नुपर्छ पनि होइन, अधिकारको कुरो पनि थियो, उहाँको कर्तव्यको कुरा पनि थियो, उहाँले चाहिँ यसरी रोडमा ल्याएर छोड्यो भन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो त आमा?
खै अब कस्तो लाग्यो भन्ने र उनीहरूको मनले त्यस्तै देख्यो त्यस्तै गर्यो, हामीले भन्ने के भन्ने र अब पछि उनीहरू नि हामीलाई काम लाग्ने छ कि फ्याच्च भनौँ भने नि होइन त।
तर एउटा दुःखद कुरा त हो नि होइन आमा, यो खालको जस्तो यस्तो जस्तो अब उहाँ त एक किसिमले आफूले गर्न नसक्ने अवस्थामा हुनुहुन्छ होइन, असक्त अवस्थामा हुनुहुन्छ, यस्तो मान्छेलाई रोडमा लगेर छोड्ने हो भनेदेखि त यो त मानवीयता भन्ने त रहेन भन्ने त हामीले अनुमान त गर्न सक्छौँ नि होइन आमा?
हो त नि, हो त नि। अब उनीहरूको मनले त्यस्तै देखेछ त्यस्तै गरेछ, के गर्ने अब हुन्थ्यो।
यस्तो नगर्दा भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ होइन?
हो त नि।
Okay, thank you so much आमा। तपाईँ जस्तो मान्छे यसरी म्यासेज सुन्ने बित्तिकै अथवा एउटा भिडियो हेर्ने बित्तिकै हजुर यहाँनिर आइपुग्नु भयो, यो नै हाम्रो लागि धेरै चाहिँ खुसीको कुरा हो र योबाट हामीले धेरै पाठ सिक्न सक्छौँ। अब जसले चाहिँ कर्तव्य निभाउनु पर्ने हो उहाँले निभाउनु भएन, खैर केही छैन, उहाँको भागीदार अथवा आफ्नो कर्मको भागीदार आफै नै हुने हो होइन। तपाईँहरू यसरी आत्मीयता देखाएर आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अब अन्तिममा के भन्न चाहनुहुन्छ हजुर?
अन्त्यमा अब हजुरहरू सबैले जो जसले यसलाई यसरी सुरक्षित राखिदिनु भयो हजुरहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छौँ। जसले तपाईँहरूले चाहिँ हाम्रो मान्छेलाई यसरी माया गरेर हामीले भन्दा पनि बढी माया गरेर राखिदिनु भएछ। आज तपाईँसँग हामीसँग भन्दा तपाईँहरूसँग धेरै घुलमिल भएदेखि आज एक दुई दिनमै है जे होस् राम्रो लाग्यो यो हिमालयन वृद्धाश्रममा चाहिँ नि यहाँ आएर बस्ने मान्छेहरू त्यति राम्रो के अरे नराम्रो तरिकाले बसेको छैन, राम्रो तरिकाले बस्न पाउँदो रहेछ।
हजुर
यहाँ यो ठाउँ पनि राम्रै तरिकाले सञ्चालन गरेको रहेछ भन्ने मेसेज दिन चाहन्छु।
जस्तो अब लगेर चाहिँ उहाँलाई अंशबण्डहरू गराएर राख्नुहुन्छ होइन, कस्तो गाउँमै राख्नुहुन्छ होला नि तपाईँहरू?
हजुर हजुर, अफकोर्स गाउँमै राखिदिन्छौँ हामी। उसको चाहिँ अंश बन्डा गरेर दाजुभाइकै चाहिँ आफ्नो आफ्नो लाल पूर्जा निकालिदिएपछि उसलाई चाहिँ नि आफ्नो त्यसरी हेप्ने वातावरण पनि बन्दैन। जब उसले चाहिँ नि दुःखद हो नि
यो त एकदम दुःखद हो नि दाइ होइन? हजुर अब यसरी आउनुभयो तर उहाँको साखे दाइ आउनु भएको छैन।
यो त हाम्रो मानवीयताको चाहिँ ऊ नै भएन नि। हेर्नु नि, यो त एउटा मानवतामा हुनुपर्ने माया, दया, धर्म, संस्कार भन्छन् नि होइन। दुःख पाएका मान्छेलाई अलिकति माया गर्ने, यसो चाहिँ सेवा गर्ने भन्ने कुरो चाहिँ अहिलेको जमानामा मान्छेमा त्यो मानवीयता भन्ने भावना देखिएन क्या। हेर्नुहोस्, यहाँहरू सबैलाई नभनौँ होइन, यो त जसले यहाँ यसरी ल्याएर राखिदिनु भयो यो त एकदम मानवीय होइन, ऐश्वर्य नै भन्नुपर्छ, यो ईश्वरीय भावना नै भन्नु पऱ्यो। यो चाहिँ जो जति मान्छेहरूले चाहिँ मानवीयता भावना देखाउनुहुन्न त्यो उहाँहरू त साह्रै दानवीय नै, दानव जस्तै लाग्छ है। अब के गर्ने, यो अहिलेको स्वार्थी संसारमा मान्छेले कतिले चाहिँ आफ्नो घर अंश बेचेर चाहिँ सेवा गरेका छन्, दान गरेका छन्, आफ्नो घरमा भएको मान्छेलाई पनि हामीले माया गरेर राख्न सक्दैनौँ भन्ने यो त एउटा साह्रै दुःखद घटना हो नि।
पक्कै पनि जस्तो यो खबर तपाईँहरूले सुनिसकेपछि अथवा यहाँ आइसकेपछि उहाँको आफ्नै दाइलाई चाहिँ कल गर्नुभयो हजुरले, यस्तो यस्तो रहेछ नि भनेर?
मैले कल गरिरहेको छु, दुई तिनचोटि भयो, फोनै लागिरहेको छैन।
उठाउनु ए लागेको छैन फोन।
फोन लागिरहेको छैन। उसको छोरालाई पनि गरेको छु, दाइलाई पनि गरिरहेको छु, तर फोन कल लागिरहेको छैन।
ओके, तपाईँले चाहिँ सम्पर्क गर्नुभएको थियो उहाँको दाईहरूलाई चाहिँ?
होइन, मलाई चाहिँ अहिले कल गर्नुभएको थियो भाउजूले होइन। भाउजूले कल गर्दा चाहिँ हराएको हो, हामीले छोडेको होइन, हराएको हो, हामीले खोजिरहेछौँ भन्नुभएको थियो होइन। मैले चाहिँ अनि हराएको मान्छेलाई पुलिस चौकीमा खोज्न जाने हो कि तपाईँहरू चुप लाएर आफ्नो सुरले खोज्ने हो भनेर मैले त्यत्तिकै राखिदिएँ फोन होइन। त्यो मात्रै हो कुरा, त अरू केही भएको छैन।
बिहान हजुरले चाहिँ सर्वप्रथम हजुरले नै देख्नुभयो भिडियो होइन?
बिहान म बिहानै आइपुगेँ, लगभग 7 बजीको टाइममा आएको थिएँ होला।
कसैले पठाइदिएको थियो कि कसैले भिडियो पठाइदिएको हो?
हजुर, मलाई भिडियो पठाएको चाहिँ मेरो बहिनीले, जापानबाट मेरो बहिनीले पठाएको।
ए जापानबाट पठाइदिनु भएको थियो।
हजुर, लिङ्क पठाइदिएको थियो।
त्यो देख्ने बित्तिकै हजुरहरूलाई चाहिँ मन थाम्न सक्नु भएन, लिन आउनुभयो।
त्यो थाम्ने कुरै हुँदैन नि, किनकि दाइ हो नि त एउटा, मेरो माइलो बुवाको आफ्नै छोरो हो नि त, भनेपछि मेरो दाइ हो, त्यो थाम्ने कुरै हुँदैन नि।
त्यही त।
म आफै आएको, ढमालाई लिएर आएँ, छोरी थियो, अनि दाइहरूलाई कन्ट्याक्ट गरेँ, आउनुभएको।
जस्तो अब भाउजूले चाहिँ तपाईँहरू यहाँनिर जाँदैछौँ भनेर भन्दाखेरि केही हामी आउँछौँ अथवा केही त्यस्तो प्रतिक्रिया दिनु भएन?
होइन, आउँछौँ चाहिँ भन्नुभएको हो भाउजूले होइन। अनि मैले आफैले होइन आउनु पर्दैन होइन, छोडेर त गइसक्नुभयो, अब तपाईँ लिन आउनु पर्दैन, म लिएर जान्छु, जसरी सुरक्षित म लगेर राख्छु भनेर मैले भनेको।
सल्युट गर्न चाहन्छु म उहाँलाई, उहाँको आत्मीयतालाई, उहाँको मानवीयतालाई। यङ हुनुहुन्छ र यङ जेनेरेसनमा हामीले कस्तो कस्तो अपराधिक गतिविधिमा संलग्न भएको मान्छे पनि देख्छौँ भनेदेखि यस्तो महान व्यक्तित्व पनि देखिरहेको छौँ र राम्रो कुरालाई हामीले जहिले पनि खुलेर तारिफ गर्नुपर्छ भन्ने मेरो मान्यता हो, ताकि अरू युवा पिँढीहरूले पनि सिकोस्। किनभने यस्तै छोराहरूले आफ्नै बाबुआमालाई रोडमा लगेर राखेको पनि हामीले देखेको छौँ र आज यस्तै छोरा जो चाहिँ आफ्नै एउटै आमाले नजन्माएको भए पनि काका बडाउको हो भनेर उहाँ देख्ने बित्तिकै यसरी बिहानै आमालाई लिएर आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको लागि के भन्न चाहनुहुन्छ स्पेसली तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अब के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
अन्तिममा अब के चाहन्छु भने अब उहाँको दिदीहरूले पनि होइन पोखरासम्म ल्याइदियो भन्ने कुरो पनि गर्नुभएको छ होइन। अब पोखरा चाहिँ अब सम्भव छैन अहिले हामी, किनकि गोर्खा लगेर राख्छौँ, गोर्खामा सबै वातावरण मिलिसकेपछि हामी पोखरा जानुपर्छ, पोखरा ल्याइदिन्छौँ है, त्यही हो।
हस्, thank you so much तपाईँहरू सबैजनालाई। आमा धेरै धेरै धन्यवाद हजुरलाई, यस्तो असक्त हुँदा अथवा यो अवस्थामा पनि हजुर आइपुग्नु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद। अनि हामीलाई आशीर्वाद पनि दिनुहोस् है।
दिइरहन्छु नि, राम्रो होस् सबै कुरा, आफूले बोले पुगोस् होइन।
हजुर हजुर हजुर।
अर्थ त म जान्दिनँ धेरै।
अब दाइ हजुर छोडेर जाने हुनुभयो, यहाँ हात लगाएर बस्नु भएको छ, सोचिराख्नु भएको छ कि क्या हो? पिर लागेछ?
लान
ला छैन? अनि पुरै यसो गरेर सोचेर बस्नु भएको छ त।
सोध्नु पर्यो नि त।
के सोच्नुभयो भन्नु त? के सोच्नुभयो दाइ? के सोच्नुभयो भन्नु न। अनि अब हजुरले हामी छोडेर जाने, अब हजुर नभएपछि हामी कसरी हाँसेर बस्ने, कोसँग रमाइलो कुरा गर्ने? नजानु ल, यहीँ बस्नु ल। नबस्ने? किन नि? किन नि? भयो अब पुग्यो, उहाँले त पुग्यो भन्नुहुन्छ एकछिन पछाडि पुग्यो।
पुग्यो।
यहाँ बस्न पुग्यो होइन अब। ल, अब आफ्नै घरमा गएर बस्ने होइन।
ओके ल, राम्रोसँग जानुहोस् अनि अब चाहिँ यसरी बाहिर नहिँड्नुहोस्।
अहिले बुढो भएको छैन के वृद्धाश्रममा बस्ने भन्न त
भनिदिनु भयो।
होइन, अहिले बुढो भएको छैन के वृद्धाश्रममा बस्ने, आफ्नै घरमा बस्ने।
ओके, अलिकति म म्यामसँग जोडिन चाहन्छु।
जस्तो हामीसँग चाहिँ यो हिमालयन वृद्धाश्रमको अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न चाहन्छु, किनभने उहाँले यस्तो धेरैजना असहाय व्यक्तिहरूलाई चाहिँ यसरी ल्याएर राख्नु भएको छ र यहीँबाट धेरैजनाको उद्धार पनि भएको छ अथवा यहीँबाट फेरि पुनर्मिलन पनि भएको छ, परिवार भेटाएर उहाँले पठाइ पनि सक्नुभएको छ होइन। सर्वप्रथम त तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन बेलामा जहाँनिर असक्त छ भनेर खबर पाउने बित्तिकै तपाईँ तु आइपुग्नुहुन्छ, यो तपाईँको महानताको हामी हुन्छ नि जति वर्णन गरे पनि सक्दैनौँ होइन। आज फेरि पुनर्मिलन पनि भएको छ, एक दिन राख्न नपाउँदैखेरि पुनर्मिलन भएको छ, उहाँको परिवार लिन आउनुभएको छ होइन। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ दाइले यहाँ आइसकिसकेपछि, उहाँ त कति हँसाइराख्नु भएको थियो, यहाँ आइसकिसकेपछिको एक्टिभिटिजहरू अलिकति सेयर गरिदिनु न।
एकदम अहिलेसम्म आउनुभएकोमा चाहिँ उहाँ जतिको एकदम हँसिलो र एकदम खुसिलो त अब हामीले देखेको पनि छैन है।
हजुर।
अनि उहाँले बोलेको हिजो पनि हामीले दिनभरि उहाँलाई यहाँ राखेर उहाँसँग गफ गऱ्यौँ अनि हाँसो ठट्टा मजा गऱ्यौँ। अनि हामीलाई चाहिँ कस्तो लाग्यो भने यस्तो हँसिलो लाई पनि यिनीहरूले कसरी एउटा कस्तो भने एउटा खेलौना जस्तो हो नि त उहाँ त, यस्तोलाई पनि कसरी उहाँहरूले चाहिँ बाटोमा सडकमा लगेर राख्न सक्नुभयो होला भन्ने चाहिँ एकदम हामीलाई चाहिँ एकदम खुल्दुल भइराखेको थियो होइन।
हो हो नि, त्यही त
त्यही भएर उहाँलाई चाहिँ अब हामीले यसरी उहाँको परिवार आएर यसरी के अरे उहाँले भेट्नुभयो अनि एकदम यसरी लान उ गर्दाखेरि कता कता हामीलाई चाहिँ नपठाउन पाए हुन्थ्यो भन्ने जस्तो पनि।
भने जस्तो होइन, बेग्लै किसिमको एट्याचमेन्ट के उहाँसँग होइन।
हजुर हजुर बेग्लै किसिमको यहाँ एकजना त्यो रिना भन्ने छ, अनि उहाँसँग कस्तो गफ ठट्टा गरेर बस्नु भएको है, उहाँ एकदम खुसी हुनुभएको क्या। अनि हामीलाई चाहिँ नगइदिए हुन्थ्यो जस्तो चाहिँ लागिराखेको क्या। हुन त अब उहाँको घर परिवार आइसकेपछि हामीले त्यसो गर्न पनि यसरी मिल्दैन, यसरी पठाउन पाएकोमा एकदम हामीलाई पनि गर्व लागिराखेको छ।
मिल्दैन, गर्व पनि लागेछ।
अनि त्यही भएर अब उहाँ चाहिँ एकदम
के भन्न चाहनुहुन्छ दाइ अन्तिममा उहाँसँग चाहिँ, उहीँसँग बसेर कुरा गर्नु न त, नत्र एकपल्ट।
खुसीको। त्यही त मलाई त अझ रिनासँग राखेर एकछिन कुरा गरिदिन नि मन लाग्थ्यो कि
ल ओके स्योर, लु नि त, लु लिएर आउनु त रिनालाई। ओके।
रिनासँग राखेर होइन उहाँलाई चाहिँ एकदम अघि पनि है कुरा गरेर अनि रिनाले पनि जाने बेला पनि म रुन्छु भन्ने रिनाले पनि त्यस्तो भनिराख्यो।
ए ए
उहाँ चाहिँ अनि हाम्रो अगाडि यता गफ ठट्टा गर्ने एकदम रमाइलो मान्छे के, यस्तो मान्छेलाई पनि उहाँहरूले किन यसरी सडकमा लगेर राख्नुभयो भन्ने चाहिँ हामीलाई चाहिँ अति उ भइराख्यो क्या। हिजो पनि दिनभरि आएर हामीसँग कुरा गर्नुभयो। भाउजूले एउटा न्युरो पकाएर खुवाउने भन्नुभयो। हिजो अझ मासु खान पनि मासु थियो हिजो, अनि मासु खान उ गर्दाखेरि यहाँ यत्रो धेरै खानेकुराहरू हुँदाखेरि होइन मलाई त अत्यास लाग्छ यत्रो विधि मासु चाहिँ म खान्न भन्नुभयो होइन। अनि त्यस्ता कुराहरू पनि गरेर बस्नुभयो। अनि पेट फुल्यो भन्नुभएको थियो, अनि फेरि ग्यास्ट्रिक औषधि ल्याएर खानिदियौँ।
चिसोले पनि हुनसक्छ उहाँलाई होइन,
हजुर त्यही त चिसोमा। अनि जन्डिस भएको हो कि भनेर आज चाहिँ हामीले हस्पिटल लाने भन्ने सोचमा थियौँ हामी, जन्डिस भएको हो कि भनेर।
सोचमा हुनुहुन्थ्यो।
अब अहिले चाहिँ उहाँहरूले चाहिँ अब उहाँको जन्मजातै यस्तै हो भन्नुभयो, त्यस भएर अब उ गरिराख्यौँ।
Okay, thank you so much तपाईँहरू सम्पूर्ण टिमलाई जसले चाहिँ एकदमै राम्रो चाहिँ एकदम उदाहरणीय काम गरिराख्नु भएको छ, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। अब रिनाजीसँगको कन्भर्सेसन, हजुर पनि बस्नु न यतै यही साइड।
आइज रिना,
अब घर जाने?
जान्छु म त।
किन? यहाँ बसौँ न, राति बस्ने।
बदिनमा।
कसै हुन्छ नि त नि।
अनि म भात पकाउँछु नि है।
बा।
यसो गरौँ त नि, घरमा खाना पकाउनु लिएर जाऊँ न त, हुन्न?
लैजाऊँ न त
उहाँ पनि खाना पकाएर खुवाउने मान्छे छैन फेरि,
भाउजूको घर जाउँ न।
भाउजू।
कुन भाउजू?
तिम्रो भाउजूको घर।
है जान्थ्यो
भाउजू घर जाउँ ल, मलाई पनि देखाउ न लगेर।
जान्नु। म जान्न।
अनि म पनि आएको भन्छु नि ल।
जान्न।
जान्न? जानुपर्छ, मलाई बोकेर लैजाऊ घरमा।
कुन बोकेर लान्छ?
आफै त हिँड्न सक्दैन है।
कुन?
म भात पकाएको
म भात पकाउँछु नि, अनि दाल यति पकाउँछु, तरकारी यति भुट्छु।
ए
हुँदैन?
बा।
भयो।
अनि त्यत्रो माया गर्दा पनि किन रिसाउनु भएको हेर, कस्तो माया गरिराख्नु भएको छ।
मैले ओछ्यान।
म अछिन लगाउँछु नि।
रिसाएको छैन, बोल्नु न त नि, हेर्नु अब जाने बेलामा केही भन्नुहुन्न नि,
बोल्नु न त अब।
हुन्छ तिमी राम्रोसँग बस, म जान्छु भनेर सम्झाउँ नि त नि
म जान्छु भन्नु न त।
अनि कस्तो माया गरिराख्नु भएको छ होइन।
है। मलाई खाना पकाएर खुवायो, धेरै धेरै धन्यवाद भन्यो।
ओछ्यान लगाइदिए होइन तपाईँलाई?
कस्तो माया गरिराख्नु भएको छ होइन।
मलाई खाना पकाएर खुवायो, धेरै धेरै धन्यवाद भन्यो।
ओछ्यान लगाइदिए होइन तपाईँलाई?
मुस्कान दाइ तपाईँलाई ओछ्यान लगाइदियो होइन, ओछ्यान लगाइदियो अनि चिया खान आऊ भन्यो, भात खान आऊ, अहिले पनि ल छिटो आऊ जाने बेला भात खाऊ भने होइन। ल अनि भन्नु नि त अब त्यस्तो माया गर्नेलाई म जान्छु के अरे बसिराख है भन्नु न त नि, भन्नु त, भन्नु न।
हुँदैन।
अब म गइहाल्छु, आफू पस्छ।
ल अनि भोलि पर्सि आउँछौ?
ल ल, भोलि पछि आउँछु।
भोलि पर्सि आउँछु,
के
मलाई माया लाग्दैन?
भोलि पर्सि भेट्न आउँछु भन नि होइन? ल भयो,
अनि माया लाग्दैन उहाँको? लाग्छ? लिएर जानु नि त सँगै, भात पकाउने मान्छे हुन्छ, साथी हुन्छ, तपाईँलाई स्याहार पनि गर्नुहुन्छ, नुहाइदिनुहुन्छ, खाना पकाएर दिनुहुन्छ, ओछ्यान लगाइदिनु हुँदो रहेछ।
लुगा धुने नुहाइदिने नि,
सो हुन्छ त कान्छ,
लिएर जानु, साथी त हुन्छ।
नुहाइदिने लुगा यस्तो मैला भइसक्यो, आज नुहाइदिने भनेको तिमीहरू।
भइहाल्छ नि।
आज नुहाइदिनु भनेको थिएँ नि त,
त्यत्रो खेतबारी छ, खेत पनि काम गर्छ, खाना पनि पकाएर खुवाइदिन्छ, लुगासुगा धोइदिन्छ, लिएर जाने त।
तरकारी लाउँछ
म त साइलो।
साइलो बाले कहाँ मार्दैन साइलो बाले, हामी भनिहाल्छौँ साइलो बालाई।
अनि तपाईँलाई साथी चाहिँदैन त नि? साइला बाउले त झन् खुसी भएर स्वीकार्नुहुन्छ, टिका लगाइदिनुहुन्छ तपाईँ दुईजनालाई।
अनि ल साइलो बाले मान्यो भने म फोन गरिदिउँ त, लिएर जाने?
ए लजाएको हेर्नु नि।
साइलो बालाई फोन गर्छु, ल लिएर आइज भने लैजाउँ त।
नगर्नु।
यस्तो अरे कि हिजो त। तपाईँहरूको दाँत चाहिँ सेतो छ, यसको दाँत त अलि कालो छ क्या अरे।
मैले के भने,
हो र?
मलाई खाना पकाउने मान्छे चाहियो, लुगा धुने मान्छे चाहियो, त्यही भएर लिएर आउने साइलो बा भन्ने नि त नि,
मुस्कान दाई, मुस्कान दाई,
हुन्न?
ऊ दिदीले बोलाउनु भयो।
मुस्कान दाई, अलि यसको दाँतले हो नि है, दाँत अलिक कालो भयो कि यसको, हो त नि। तपाईँहरूको दाँत चाहिँ अलिक सेतो छ, उसको दाँत चाहिँ कालो।
हो त्यही भएर हो।
कालो छ भने।
ए
अनि के चाहिँ मनपर्छ त उहाँको, के चाहिँ मनपर्छ?
म भन्दिनँ।
भन्दिनँ।
जाने हामीलाई छोडेर।
बिदा जान्छु।
के अरे?
बिदा भएर जाने?
ए बिदा भएर जाने? अनि उहाँलाई चाहिँ लिएर जानु न त, ल हामीलाई त छोडेर जानु, उहाँलाई लिएर जानु, साथी हुन्छ। ल भयो। ए गरिब हो रे।
यो पनि गयो सँगै। हिँड जाऊ।
तपाईँको जग्गा बेचेको पैसा दिनु ल।
मैले के गर्ने?
अनि यहीँ अनि पाल्ने रे नि त उहाँले।
अनि यहीँ पाल्ने नि त हजुरलाई। हस्
हेलो,
हुन्छ।
ल त्यो सलाम गर्दैन रे, बहिनीलाई सलाम गरिदिनु,
बाई बाई। खोइ त सलाम एकचोटि सलाम गर्ने हो कि?
सलाम गरिदियो नि त।
हुन्छ रे।
त्यो चप्पल हो यो?
त्यो ठ्याक्कै भेट्यो नि त मैले त्यो गुच्ची भित्र।
फेरि अरूको लाउला नि।
होइन, दिएर किनिदिएको।
ए
ए
ए ऊ खिच्छ नि त।
ल
ल बसिरह।
दाइलाई अब बिदा गरेर पठाउँदैछ, राम्रोसँग घर जानु, कतै नहिँड्नु है दाइ, अब निस्केर नहिँड्नु है, है हामीलाई नि नबिर्सिनु।
ल ल ल।
ल
हामीलाई नि
धन्नै लडिएन। ल बाई गर्दैन, ल बाई यता सबैलाई, ल बाई।
बाई मुस्कान, यता यता बाई।
त्यहाँ चिप्लिन्छ नि त्यता।
हस् सबैजनालाई।
ल छिटो ल फोन गर्नु रे है मुस्कान आप्पालाई पनि।
हामी सबैजना यहाँ जाने।